राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात विद्यार्थीहरूलाई एउटै समस्या पर्ने गर्छ, नतिजा कसरी चेक गर्ने त? आजको यस भिडियोमा म तपाईहरूलाई कक्षा 12 को नतिजा ग्रेड सिटसहित कसरी चेक गर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात धेरै विद्यार्थीहरूलाई नतिजा कसरी चेक गर्ने भनेर समस्या परिरहेको हुन्छ। कक्षा 12 को नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईहरूले पनि यसरी आफ्नो मोबाइलमा रहेको गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। यसरी गुगल एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला neb.ntc.net.np। मैले यहाँ जे टाइप गरेको छु तपाईहरूले पनि त्यही टाइप गर्नुहोला है, neb.ntc.net.np। यसरी टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ, तपाईले पनि यसरी सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल टेलिकमको कक्षा 12 को नतिजा चेक गर्ने वेबसाइट रहेको छ। मैले यहाँनिर तपाईलाई जुम गरेर देखाएँ, यहाँ सानो अक्षरमा रहेको छ। यहाँनिर चाहिँ हामीलाई भनेको छ सिम्बल नम्बर र डेट अफ बर्थ राख्न भनेको छ है। यहाँनिर चाहिँ हामी सिम्बल नम्बर राखौँ सबैभन्दा पहिले। तपाईले पनि आफ्नो मोबाइल आफ्नो सिम्बल नम्बर राख्नु होला है। यसरी मैले चाहिँ यहाँनिर एकजना स्टुडेन्टको सिम्बल नम्बर राखेँ, तपाईले आफ्नो सिम्बल नम्बर राख्नु होला। मैले यहाँ जसरी राख्छु तपाईहरूले पनि यसरी नै राख्नु होला है। आफ्नो सिम्बल नम्बर टाइप गर्नु होला। मैले एकजना स्टुडेन्टको सिम्बल नम्बर टाइप गरेँ। अब चाहिँ हामी डेट अफ बर्थ राख्छौँ है। हामीलाई डेट अफ बर्थ राख्न भनेको छ। मैले चाहिँ डेट अफ बर्थ जुन फर्मेटमा राख्छु तपाईहरूले पनि त्यही फर्मेटमा राख्नु होला है। यहाँनिर चाहिँ मैले जुन फर्मेटमा राखेको छु तपाईहरूले पनि त्यही फर्मेटमा डेट अफ बर्थ राख्नुहोला। यसरी तपाईले आफ्नो सिम्बल नम्बर टाइप गर्नुभयो, डेट अफ बर्थ टाइप गरिसक्नुभयो भने चाहिँ यहाँनिर हामीलाई के भनेको छ, सबमिट भनेको छ है। मैले यहाँनिर ह्यान्ड इमोजीले पनि देखाइदिइरहेको छु। यहाँनिर सबमिट भनेको छ, सबमिटमा क्लिक गर्नुहोला। मैले यसरी सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ रिजल्ट आइसकेको छ है। तपाईले पनि यसरी आफ्नो रिजल्ट मजाले आफ्नै मोबाइलमा चाहिँ हेर्न सक्नुहुन्छ, कसैलाई म्यासेज गर्नु पर्दैन। अहिले वेबसाइटमा अपडेट भइसकेको छ है, त्यसैले तपाईले कसैलाई भन्न पर्दैन, मजाले आफैले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। I hope तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आफूले नतिजा हेरिसकेपछि आफ्नो साथीलाई पनि तपाईले सिकाउनु पर्ने हुन्छ, त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।